सम्माननीय सभामुख महोदय, आज म विशेष समय मार्फत देशको कृषि, खाद्य सुरक्षा र लाखौँ किसानको भविष्यसँग जोडिएको अत्यन्त गम्भीर विषयमा उठाउन चाहन्छु। नेपाल कृषि प्रधान देश हो। यहाँ झन्डै 65% जनसङ्ख्या कृषिमा निर्भर छन्। हाम्रो देशको कुल जिडिपीको 24% कृषि क्षेत्रको योगदान छ र यसरी हेर्दा कृषि क्षेत्रमा 16 खर्बको जिडिपी देखिन्छ। यो क्षेत्रको सुधार भयो भने जिडिपी त बढ्ने नै छ र 65% नागरिक भनेको झन्डै 1 करोड 90 लाख नागरिकले प्रत्यक्ष रूपमा लाभान्वित हुने मौका पनि पाउनुहुनेछ। धान नेपालको प्रमुख खाद्य बाली हो, जसले देशको कुल खाद्यान्न उत्पादनको सबैभन्दा ठुलो योगदान पुर्याउँछ। वार्षिक करिब 55 देखि 57 मेट्रिक टन धान नेपालमा उत्पादन हुन्छ भने त्यसको झन्डै 30% उत्पादन मधेस प्रदेशमा मात्रै हुन्छ। त्यसैले मधेसमा धान उत्पादनमा आएको गिरावट राष्ट्रिय खाद्य सुरक्षामै प्रत्यक्ष असर गर्दछ। तर दुःखका साथ भन्नुपर्छ, हरेक वर्ष असार साउनमा किसान मलको खोजीमा सहकारी कृषि सामग्री कम्पनी, साल ट्रेडिङका गोदाममा दिनौसम्म लाइन बस्न बाध्य छन्। कतिपय किसानले मल नै पाउँदैनन्, कतिपयले कालोबजारीबाट दोब्बर तेब्बर मूल्यमा खरिद गर्नु परेको छ। समयमा मल नपाउँदा धानको वृद्धि प्रभावित हुन्छ, गाभा कम लाग्छ, बाला सानो हुन्छ र उत्पादन 20 देखि 40% सम्म घट्न सक्छ। त्यस्तै सिँचाइको समस्या पनि विकराल छ। सिँचाइ आयोजनाहरू एकदम कम छन्, भएका आयोजनाले सिँचाइको व्यवस्था पूर्ण रूपले गर्न सकेको छैन। त्यसले गर्दा किसानहरूले डिप बोरिङ मार्फत सिँचाइ गर्नको लागि डिप बोरिङ गर्नुहुन्छ र त्यसमा सिँचाइ गर्नको लागि बिजुली चाहिने भएको हुनाले विद्युत कृषि मिटरको लागि निवेदन दिनुहुन्छ र महिनौसम्म कृषि मिटर नपाएर उहाँहरू सिँचाइ गर्न पाउनुहुन्न। सुनिन्छ देशमा विद्युतको उत्पादन बढी नै छ, तर किसानहरूलाई दिने मिटरमा किन आनाकानी भइरहेको छ? यसको असर केवल किसानको खेतमा सीमित रहँदैन। उत्पादन घटेपछि देशको थप चामल लगायत खाद्य आयात गर्नुपर्छ, अर्बौं रुपियाँ विदेशिन्छ, व्यापार घाटा बढ्छ, खाद्य सुरक्षामा चुनौती थपिन्छ, किसानको खेतीप्रतिको विश्वास कमजोर बन्छ। किसानलाई उत्पादन बढाउन आग्रह गर्ने तर उत्पादनको आधारभूत साधन समयमै उपलब्ध गराउन नसक्ने अवस्था स्वीकार्य हुन सक्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, म धान रोपाइँ तथा अन्य बाली लगाउनु अघि नै जिल्लामा आवश्यक परिणामको रासायनिक मलको सुनिश्चित व्यवस्था होस्, मल खरिद ढुवानी वितरण प्रणाली पूर्ण रूपमा पारदर्शी र प्रविधि मैत्री बनाइयोस्, कालो बजारी, कृत्रिम अभाव, अनियमितता संलग्नमाथि कडा कानुनी कारवाही गरियोस्, दीर्घकालीन समाधानका रूपमा नेपालमै रासायनिक मलको उत्पादन।